वचन चाहिँ केबाट हेरिरहेका छौँ? अब तपाईँहरूलाई प्रश्न सोध्नु पऱ्यो। फिलिप्पीको पत्रबाट हेरिरहेका छौँ है। म दुई तिनवटा अब प्रश्न सोध्दै जान्छु है। हाम्रो सरले पनि आउने हप्ता तपाईँहरूलाई प्रश्न सोध्नुहुन्छ, म पनि केही प्रश्नहरू तपाईँहरूलाई सोध्नेछु। ल, हामीले केबाट हेर्दैछौँ त? फिलिप्पीको पत्रबाट परमेश्वरको वचन हामीले हेरिरहेका छौँ। म विशेष परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यो मौका परमेश्वरले मलाई दिनुभएको लागि। अनि हाम्रो डिकन बोर्डलाई पनि धन्यवाद दिन चाहन्छु यो समय मलाई मेरो नाम लिस्टमा राखिदिनु भएको लागि। र सञ्चालिका हाम्रो उषा नानीलाई पनि म धन्यवाद दिन चाहन्छु यतिका समयसम्म लिड गरेर बाँकी समय मलाई दिनुभएको लागि है। हामी फिलिप्पीको पत्रबाट हामी हेरिरहेका छौँ। अब भन्नुहोस् त तपाईँहरूले, यो पत्रको लेखक चाहिँ को हो त? सबैजनाले भन्नु पर्यो, को हो? पावल। हामी सबैले थाहा पाइसक्यौँ नि होइन, फिलिप्पीको पत्रको लेखक चाहिँ को हो त? पावल प्रेरित। अनि अर्को प्रश्न दाजुभाइहरूलाई सोधौँ है त, यो पत्र पावलले कहाँबाट लेखेको? ठेगाना भनिदिनुहोस् त मलाई, कहाँबाट लेखेको? रोमको झ्यालखाना। सबैजनाकोबाट आएन आवाज। कहाँबाट लेखेको भन्नुहोस् त? रोमको झ्यालखानाबाट है। रोमको झ्यालखानाबाट चाहिँ उसले यो पत्र लेखेको थियो। अब यति त पास हुनु पर्यो हामीले फिलिप्पीबाट हेर्दा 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 होइन। त्यसपछि यो पत्र कसलाई लेखेको हो त? पाउनेहरू चाहिँ को हुन् त? हजुर, फिलिप्पीको मण्डली। हामीले 1:1 पदमा हेऱ्यौँ भने त्यो प्रापकहरू को हुन् त भनेर हामी चिन्न सक्छौँ है। 1:1 पद अनुसार फिलिप्पीका मण्डलीका बिशपहरू, डिकनहरू र सबै सन्तहरू भनेर त्यहाँनिर उल्लेख गरिएको छ है। त्यो भनेको चाहिँ फिलिप्पीको मण्डलीका सबै विश्वासीहरूदेखि लिएर अगुवाहरूलाई पनि यो पत्र चाहिँ लेखेको रहेछ। अब ठेगाना हामीलाई थाहा छँदैछ, फिलिप्पीको मण्डली भनेपछि कुन ठाउँ होला भन्नुहोस् त? फिलिप्पीको मण्डली भनेपछि कुन ठाउँ होला? फिलिप्पी। सबैजनाले भन्नुहोस् न, फिलिप्पी होइन। फेरि यो के भन्छ, फ्यान पनि नचलेको बेलामा हुन त आज शीतलै छ बाहिर है, अनि अलिक गाह्रो हुनसक्छ म मात्रै बोल्दा, त्यसैले तपाईँहरूले पनि अलिअलि बोल्नुपर्छ है त। तर गफ गर्ने एकअर्कासँग चाहिँ हल्ला गर्ने चाहिँ होइन, तर प्रश्नको उत्तर चाहिँ हजुरहरूले दिन सक्नुहुन्छ। र रोमी उपनिवेश भनेर माकेडोनिया भन्ने सहरलाई चिनिन्छ र त्यही सहरलाई फिलिप्पी होइन, त्यही सहरको एउटा उपनिवेश फिलिप्पी भन्ने सहरमा भएको एउटा मण्डली होइन, जुन मण्डली चाहिँ पावलले सुसमाचारको प्रचारको यात्रामा जाँदाखेरि चाहिँ सुरु गरेका थिए है, त्यो मण्डलीलाई लेखेको पत्र। अनि यो पत्रलाई हामीले सरसर्ती हेर्ने हो भने नि यो पत्रलाई चाहिँ जीवनका परिस्थितिहरूमा आनन्द मनाउने सूत्र दिने पत्र भनेर पनि भन्न सकिँदो रहेछ है। जीवनको हरेक परिस्थितिहरूमा आनन्द मनाउने सूत्र दिने पत्र। सूत्र भनेर थाहा छ? थाहा छ नि होइन, फर्मुला भन्छ इङ्ग्लिसमा। सूत्र भनेको चाहिँ कुनै पनि समस्यालाई चाहिँ हल गर्ने एउटा तरिका हुन्छ होइन, त्यसलाई चाहिँ हामी सूत्र भन्छौँ। भनेपछि हरेक परिस्थितिमा कसरी आनन्द हुने त भन्ने त्यसको समस्याको समाधान होइन, हरेक परिस्थितिमा आनन्द हुने एउटा तरिका चाहिँ हामी कहाँ पाउँछौँ? फिलिप्पीको पत्रमा हामी पाउन सक्छौँ है। अनि हामीले हेर्दै थियौँ गएका दिनहरूमा यो पत्रमा हामीले आनन्द भन्ने शब्द चाहिँ पटक पटक दोहोरिएको पाउँछौँ होइन। नेपाली बाइबलमा तपाईँले गर्नुभयो भने फिलिप्पीको पत्र कति अध्यायसम्म छ? कसैले पढ्नुभयो एक पटक फिलिप्पीको पत्रलाई? 4 अध्याय। जम्मा 4वटा अध्यायहरूमा 11 पटक चाहिँ आनन्द र आनन्द गर्नु भन्ने शब्दहरू होइन, नाम र क्रियापदको रूपमा चाहिँ 11 पटक प्रयोग गरेको छ। त्यसै तपाईँले अङ्ग्रेजीमा हेर्नुभयो भने त्यहाँनिर रिजोइस, आनन्द गर्ने होइन, जोई, यस्तो शब्दहरू मिलाएर चाहिँ तपाईँले हेर्नुभयो भने 14 पटकसम्म पनि दोहोरिएको हामी पाउन सक्छौँ। अनि आजसम्म हामीले के हेरिसकेका छौँ त? म अलिकति हामीले पहिलादेखि हेरेका कुराहरूलाई थोरै सारांश गर्न चाहन्छु तपाईँहरूलाई, हामीले सम्झिन सकौँ भनेर है, सम्झिन सकौँ भनेर। अनि यो चाहिँ हामीले सुरुमा हेरेका थियौँ कि एक अर्काको निम्ति परमेश्वरलाई धन्यवाद दिनुमा कति आनन्द छ होइन। परिचयको भागमा हामीले हेरिरहेका थियौँ पावलले फिलिप्पीका मण्डलीका विश्वासीहरूलाई चाहिँ धन्यवाद दिइरहेको छ होइन। फिलिप्पीका मण्डलीका विश्वासीहरूलाई उनीहरूले गरेको परिश्रमको निम्ति धन्यवाद दिइरहेको छ। त्यो धन्यवाद दिँदाखेरि चाहिँ पावलले कति आनन्द महसुस गरेका छन् त भन्ने कुरालाई हामी देख्न सक्छौँ। त्यसपछि ती मण्डलीहरूमा चाहिँ परमेश्वरले काम सुरु गर्नुभएको कुरा र ख्रिस्टले चाहिँ त्यो कामलाई पुरा गर्नुहुने, त्यो असल कामलाई पुरा गर्नुहुनेछ भन्ने कुराको निश्चयता भएर पनि ऊ चाहिँ आनन्दित भएको कुरा चाहिँ हामीले फिलिप्पी 1:1-11 हामीले पाउँछौँ। त्यसैले हामी पनि एकदमै आनन्दित हुन चाहन्छौँ भने नि प्रियहरू, हामीले चाहिँ एक अर्काको निम्ति, मानिसहरूको निम्ति, हाम्रो जीवनमा योगदान दिने मानिसहरूको निम्ति परमेश्वरलाई धन्यवाद दिनुपर्छ। प्रभु, यो व्यक्तिको निम्ति धन्यवाद जसले मलाई येशू ख्रीष्ट चिनाउनु भयो। मेरो बुवा आमाको निम्ति धन्यवाद जसले मलाई यो संसारमा जन्म दिनुभयो। हेर्नुहोस् त, ती मानिसहरूको निम्ति जति हामी धन्यवाद दिन थाल्छौँ त्यति नै हाम्रो हृदय चाहिँ आनन्दले भरिँदै जाँदो रहेछ। त्यही भएर धन्यवाद दिनुमा चाहिँ आनन्द छ है। दोस्रो कुरा हामीले हेरेका थियौँ, कष्टहरूमा आनन्द भनेर हामीले हेरेका थियौँ। अनि त्यहाँनिर चाहिँ पावलले भनेको छ, जिउनु चाहिँ मेरो लागि के हो त? ख्रिस्ट हो भने मर्नु मेरो लागि लाभ हो, होइन? सबै दुःख कष्टहरूमा पनि म चाहिँ रमाउँछु, होइन? म कैदमा हुँदा पनि म खुसी छु, म आनन्दित छु, किनभने म कैदमा भएको कारणले त झन् कहिले पनि सुसमाचार नसुनेका मानिसहरूले पनि येशू ख्रिस्टको बारेमा सुने, होइन? राजाहरूले पनि सुने, त्यहाँका भारदारहरूले, गारदहरू भनेको त्यहाँको सिपाहीहरूले, अङ्गरक्षकहरूले पनि येशू ख्रिस्टको बारेमा चाहिँ सुने। म कैदमा भएको कारणले त्यो कुराको लागि चाहिँ म खुसी छु भनेर उसले आनन्द मनाइरहेको हामीले हेरिसकेका छौँ। त्यसपछि हामीले हेऱ्यौँ एकतामा रहनुमा आनन्द, है? एकतामा आनन्द भन्ने कुराहरू पनि हामीले हेऱ्यौँ। ख्रिस्ट येशूको प्रेमको जोसमा, उत्साहमा चाहिँ एकले अर्कासँग मेलमिलापमा बस्नुपर्छ। हामीले आफ्नो स्वार्थ हेर्नुहुन्न, तर हामीले चाहिँ आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान्नुपर्छ है भनेर हामीले फिलिप्पी 2 अध्यायमा हामीले हेरिसकेका छौँ यो 1-11 है। त्यसपछि हामीले गएको हप्ता हामीले हेरेका थियौँ आज्ञा पालन गर्नुमा आनन्द। हेर्नुहोस् है, आनन्दै आनन्द रहेछ। कष्टमा कसरी आनन्दलाई देख्ने, यो परमेश्वरले कसरी काम गरिराख्नु भएको छ यो कष्टहरूको बावजुद पनि भनेर देख्न सक्यौँ भने हामीलाई आनन्द हुने रहेछ। अनि आज्ञा पालन गर्नुमा पनि आनन्द छ। अनि हामीले यो फिलिप्पी के भन्छ 2:12-18 हामीले हेरेका थियौँ। हामीले गएको के अरे शनिबार 12-18 हेरेको बेलामा त्यहाँनिर एउटा शब्दबाट सुरु भएको छ, यसकारण, होइन? यसकारण मेरो उपस्थितिमा मात्र होइन तर मेरो अनुपस्थितिमा पनि तिमीहरूले चाहिँ आज्ञा पालन गर भनेको छ, होइन? यसकारण भनेको कारणले हामीले अलिकति अगाडि हेर्दाखेरि चाहिँ त्यहाँ येशू ख्रिस्टले आज्ञा पालन गरेको घटनालाई चाहिँ पावलले जोडेको छ। येशू ख्रिस्ट मृत्युसम्म कसरी आज्ञाकारी हुनुभयो, होइन? येशू ख्रिस्टले कसरी आफूलाई बलिदान हुने समयसम्म पनि परमेश्वरको जुन उद्देश्य लिएर उहाँ आउनुभएको थियो कसरी मृत्युसम्म आज्ञाकारी हुनुभयो र प्रभु परमेश्वरले उहाँलाई कसरी उठाउनुभयो, त्यो कुरालाई विचार गरेर त्यो कारणले गर्दाखेरि चाहिँ प्रियहरू तिमीहरू पनि म हुँदा मात्र होइन, म नहुँदा पनि झन् धेरै आज्ञाकारी हुनु है, तिमीहरूको मुक्तिको कामको निम्ति चाहिँ पुरा परिश्रम गर्नु है भनेर चाहिँ पावलले सिकाइरहेको कुरा हामीले गएको हप्ता पनि हामीले हेरिसकेका छौँ। हेर्नुहोस् त, कति हामीलाई यी कुराहरू गर्दाखेरि खास गरी कष्टमा कसले आनन्द मनाउन सक्छ, होइन? चुनौतीको कुरा हो नि त। एकतामा हामी बस्नलाई कति गाह्रो छ, तर एकतामा बस्यौँ भने आनन्द छ। आज्ञा पालन गर्न कति गाह्रो छ, तर आज्ञा पालन गर्दाखेरि आनन्द। मैले एउटा जीवनमा कस्तो महसुस गरेको छु भने कहिलेकाहीँ तपाईँ
लाग्छ लाग्दैन होला, म चाहिँ अलिक अनौठो मान्छे भएर मलाई चाहिँ लाग्छ है। मलाई चाहिँ एकदम कहिलेकाहीँ आफ्नो माया बेसरी लाग्छ क्या, कस्तो ठिक राम्रो गरेस् तैँले। प्रियहरू, हामीलाई जुन जुन कुरा गर भनेको छ नि परमेश्वरको वचनले, त्यो गर्दाखेरि मात्र हामीले आनन्द पाउन सक्छौँ। एउटा म प्रश्न फेरि यहाँनिर हामी एकछिन विचार गरौँ। यो सबै स्रोत होइन, कष्टमा आनन्द, एकतामा आनन्द, अनि आज्ञा पालनमा पनि आनन्द रे, धन्यवाद दिनुमा पनि आनन्द, आनन्दै आनन्द। त्यो आनन्दको स्रोत के हो त? कहाँबाट आयो त त्यो आनन्द? होइन, कहाँबाट आयो त त्यो आनन्द? त्यसको स्रोत के हो त? पावलले कसलाई त्यसको स्रोत बनाए त? मानिसहरूलाई बनाएको हो? होइन। परिस्थितिहरूलाई बनाएको हो? आनन्द गर्ने, मैले परिस्थिति ठिक भयो भने म खुसी हुन्छु, परिस्थिति गलत भयो भने म निराश हुन्छु भनेर उसले परिस्थितिलाई बनायो? बनाएन। रुपियाँ पैसालाई बनायो, मसँग गोजीभरि पैसा भयो भने म आनन्दित हुन्छु, भएन भने म निराश हुन्छु भनेर उसले भनेको छ?
छैन। सुविधाहरूलाई बनाएको हो त? मैले भनेको जस्तो राम्रो ओढ्ने ओछ्याउने लुगा कपडा सबै भयो भने म खुसी हुन्छु भनेको छ उसले? छैन, होइन? यो सबै कुरालाई उसले केन्द्र बनाएन है। मानिसहरूले मलाई राम्रो गर्यो भने म खुसी हुन्छु भनेको भए त रोममा पुग्दाखेरि त उसलाई त क्रिस्चियनहरूले नै दुःख दिएको थियो, होइन? तर पनि ऊ आनन्द मनाएको छ। त्यसको स्रोत चाहिँ उसको लागि अरू केही नभएर येशू ख्रीष्ट हुनुहुन्थ्यो। येशू ख्रीष्टलाई चाहिँ उसले त्यो स्रोत बनाएको कारणले गर्दाखेरि, येशू ख्रीष्टलाई हेरेको कारणले गर्दाखेरि कष्टमा पनि आनन्द मनाइरहेको छ, आज्ञा पालनमा पनि आनन्द छ, धन्यवाद दिनुमा पनि आनन्द छ, हेर्नु त एकतामा पनि आनन्द छ। यो सबै कुराको आनन्दको स्रोत चाहिँ अरू केही नभएर को हुनुहुँदो रहेछ त? येशू ख्रीष्ट नै हुनुहुन्छ। त्यसै कारणले हामीले पनि आनन्द चाहिँ मानिसहरूमा खोज्यौँ भने हामी आनन्दित हुन सक्दैनौँ। हामी परिस्थितिहरूलाई हेरेर चाहिँ हामी आनन्दित हुने हो भने परिस्थिति हामीले सोचेको जस्तो हुँदैन। हुन्छ त? सोचेको जस्तो जिन्दगी हुन्छ? सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने एउटा गीत सुन्नुभएको छ, होइन? हुँदैन नि सोचेको जस्तो जिन्दगी, होइन? परिस्थितिहरू हुँदैन, अवस्थाहरू हुँदैन, हामीले भने जस्तो सुविधाहरू हामी पाउँदैनौँ, हामीसँग सधैँभरि पैसा हुँदैन। तर त्यो नहुँदा नहुँदै पनि हामी आनन्द गर्न चाहिँ सक्ने रहेछौँ। यो चाहिँ मैले भनेको होइन, परमेश्वरको वचनले फिलिपीको पत्रले घरिघरि भनेको कुरा हो। अनि त्यो आनन्दको केन्द्र चाहिँ हामीले कसलाई बनाउनु पर्यो? स्रोत चाहिँ येशू ख्रीष्टलाई बनाउनु पर्ने रहेछ है। मानिसहरूलाई बनाएको हो भनेदेखि उसले धन्यवाद दिने कारण पनि परमेश्वरले असल काम ती मानिसहरूमा फिलिपीको मण्डलीमा सुरु गरेको कारणले परमेश्वरलाई उसले मानिसहरूको निम्ति धन्यवाद दिएका छन्। अनि त्यसपछि हामीले परिस्थितिलाई हेरेर उसले धन्यवाद दिएको भनेदेखि त त्यहाँ अगाडि तपाईँले फिलिपी 1 अध्यायको 12 देखि 18 हेर्नुभयो भने त्यहाँनिर कतिजना भाइहरू त मलाई कष्ट थपिदिने विचारले झन् धेरै मलाई के अरे खराब भावना, दुष्ट भावना राखेर चाहिँ मेरो ख्रीष्टको प्रचार गरिरहेका छन् भनेर पनि लेखेको छन्। त्यो भाइहरू भनेको त पक्कै पनि अन्य जाति मानिसहरू होइनन्, विश्वासीहरू नै हुन्। हेर्नुहोस् त, विश्वासीहरूबाट पनि उसले चाहिँ सतावट भोग्नु पर्दाखेरि पनि उसले चाहिँ परमेश्वरलाई धन्यवाद दिएको छ, किनभने परिस्थिति होइन धन्यवादको कारण येशू ख्रीष्ट हुनुहुन्छ। रुपियाँ पैसा कुरा गऱ्यो भने पावलसँग रुपियाँ पैसा पिट्टिकै थिएन। यही फिलिपीको मण्डलीले धेरै पटक उसलाई चाहिँ सहायताहरू पठाइरहेको थियो। उसलाई कति छाक त ऊ भोकै भोकै पनि बस्नु परेको थियो जीवनमा प्रियहरू है। तर पनि उसले चाहिँ परमेश्वरलाई धन्यवाद दिएर ऊ आनन्दित भएको कुराहरू हामी देख्छौँ। सुविधाहरू हेर्नुभयो भने रोमको झ्यालखानामा सुविधा थियो होला त उसलाई? कस्तो सुविधा थियो होला भन्नुहोस् त? म यसो कल्पना गर्दै थिएँ कि यो अहिलेको हाम्रो नेपालको झ्यालखाना पनि म त पसेको त छैन, तर पनि हामीले कल्पना गऱ्यौँ भने झ्यालखाना चाहिँ अब फिल्महरू हेर्दाखेरि देखेका छ नि त होइन, अँध्यारो हुन्छ। अनि त्यति बेलाको समयहरूमा चाहिँ मैले एउटा के भन्छ पुरानो एन्सियन्ट के भन्छ नि पुरानो खालको प्राचीन राजाहरूको केही त्यो अहिले सिरियलहरू बनाउँदो रहेछ, त्यसमा हेर्दाखेरि चाहिँ मैले के देखेँ भने कालो कोठा हुँदो रहेछ क्या, अन्धकार भएको कोठा, अनि त्यहाँनिर चाहिँ घिनलाग्दो मुसाहरू सर्पहरू पनि कुदिराखेको हुन्छ होइन। अनि त्यस्तो ठाउँमा फोहोर ठाउँमा टोयलेट कहाँ हो के हो, टोयलेट पनि त्यहीँ होइन। त्यस्तो ठाउँमा बसेको अवस्थामा उसलाई के चाहिँ सुविधा थियो होला र आनन्द गर्नको लागि होइन? उसले पत्र पनि कसरी लेख्यो होला भनेर सोचेँ कि मैले चाहिँ, त्यो चिठी लेख्दाखेरि उसलाई लाइट पनि कसरी पुग्यो होला है। त्यस्तो ठाउँहरूबाट चाहिँ उसले आनन्द मनाउने कुरा गरिरहेको छ प्रिय। अनि हामी चाहिँ हरेक सुविधा भएर पनि हामी आनन्द मनाउन सकिरहेका छैनौँ। हामी राम्रो ओछ्यानमा सुतिरहेका छौँ तर पनि हामी आनन्दित छैनौँ। हामी मिठो खानेकुरा खाइरहेका छौँ तर पनि हामी आनन्दित छैनौँ। अनि त्यसपछि हामीसँग हरेक प्रकारको सुविधा छ, केही नभए पनि 1000 रुपियाँ, 500 रुपियाँ, 200-300 रुपियाँ गोजीमा छ, तर पनि हामी आनन्दित छैनौँ भने नि प्रियहरू, त्यहाँ चाहिँ गडबडी छ। अनि गडबडी चाहिँ के हो भने नि, त्यो गडबडी चाहिँ हामीले केन्द्र बनाएको कुरा रहेछ कि हामी परिस्थिति ठिक भए आनन्दित हुने हो भनेदेखि चाहिँ त्यो परिस्थिति कहिले पनि ठिक हुँदैन है। र हामीले आनन्द मनाउने केन्द्र चाहिँ येशू ख्रीष्ट हुनुपर्छ, जसरी पावलले बनाएको थिए। अब चाहिँ हामी आजको खण्डमा हामी जानेछौँ। आउनुहोस् हामी सबैजना आफ्नो स्थानमा खडा भएर फिलिप्पी 2 अध्यायको 19 देखि 30 पदलाई।